जीवनमा सुख समृद्धि चाहनेले, खुसी चाहनेले आफ्नो काम सँगसँगै ईश्वर उपासना पनि भुल्नु हुँदैन, पहिलो कुरा। आउनुस् आज म तपाईलाई यो भिडियोमा तपाईको जीवनमा उन्नति, प्रगति र लाभका लागि के गर्ने, त्यो पनि राशि अनुसार के कार्यहरू गर्न सकिन्छ म बताउँछु। तपाईको जीवनको, तपाई कुन राशिको जीवनमा कस्तो प्रकारको समस्या प्रमुख रूपले देखिन्छ र त्यसको उपचार पद्धति के हो त, तपाईको जीवनमा आउन सक्ने प्रमुख समस्या, तपाईको प्रमुख समस्या के हो, प्रमुख कमजोरी के हो र त्यसको उपचार के हो बताउँछु राशि अनुसार। पहिलो राशि मेष राशि। तपाईको राशि मेष हो भने तपाईको जीवनको सबैभन्दा ठुलो समस्या भनेकै, तपाईको जीवनको सबैभन्दा ठुलो कमजोरी भनेकै मनको चञ्चलता हो। जीवनमा बिग्रिन्छ, भत्किन्छ त यही चञ्चलताकै कारणले। तपाईले जीवनभर त्यसै कारण हनुमानको उपासना नछोड्नुहोला। तपाईले हनुमानको पूजा सुरु गर्नुहोस् आजैबाट र हनुमानको पूजामा रातो फुल सकभर नटुटोस्। नियमित रूपमा हनुमानको पूजा गर्ने र रातो फुल चढाइरहने गर्नुहोस्। यदि काम तपाईले गर्नुभयो भने तपाईको मनको चञ्चलता पनि दूर हुन्छ, मन स्थिर रहन्छ र तपाईको जीवनमा बजरङ्गी हनुमानको कृपाले सुख समृद्धिका साधन स्रोतहरू जुट्न थाल्नेछन् भने अभाव समस्या निवारणको जिम्मा पनि केवल हनुमानले लिनुहुनेछ, बजरङ्गबली हनुमानले लिनुहुनेछ। तपाईका जीवनका कमीहरू हटेर जानेछन्। पालो वृष राशि। वृष राशिले जीवनमा थाहा पाउनुपर्ने र जान्नुपर्ने कुरा भन्दैछु। तपाईको जीवनको सबैभन्दा ठुलो समस्या भनेकै जिद्दी स्वभाव हो। क्रोध जाग्नु, जिद्दीपन हुनु तपाईको जीवनकै सबैभन्दा ठुलो समस्या हो। यसको समाधान हुने बित्तिकै तपाईको जीवन हराभरा भइहाल्छ। तपाईले के गर्नुहोस् भने आजैदेखि नियमित रूपमा भगवान शिवको उपासना गर्नुहोस्। भगवान शिवलाई तपाईले क्षणभरमा पनि नभुल्नुहोस्, एकछिन पनि नबिर्सनुहोस्। यदि तपाईको जीवनमा कल्याण चाहनुहुन्छ भने तपाईले शिवको जति उपासना गर्न सक्नुहुन्छ नि त्यति उत्तम हुन्छ तपाईलाई। आजैदेखि यो प्रयोग गरेर हेर्नुहोस् त, तपाईको जीवन 3 महिनामा फेरिनेछ। 3 महिनामा शिवजीको पूजा सुरु गर्नुहोस् र आजैबाट शिवजीको पूजामा सेतो चन्दनको प्रयोग सुरु गर्नुहोस्। भगवान शिवलाई सेतो चन्दन लगाइदिने र आफूले पनि सेतो चन्दन लगाउने गर्नुहोस्। जीवनको तपाईको यो जुन प्रमुख समस्या हो त्यो पनि दूर भएर जान्छ, तपाईको जिद्दी स्वभाव पनि बिस्तारै कम हुँदै जान्छ, तपाईको क्रोध पनि घटेर जान्छ र जीवनको कमी, तपाईको जीवनमा के कुराको कमी छ त्यो पनि टरेर जान्छ, त्यो पनि हटेर जान्छ है त। अब पालो मिथुन राशिको। मिथुन राशिले जानिराख्नुहोस्, तपाईको जीवनमा सबैभन्दा ठुलो समस्या ल्याउने तपाईभित्रको कारक तत्त्व भनेको कन्फ्युजन हो, दुविधा हो। सही समयमा सही निर्णय लिन नसक्ने तपाईको सबैभन्दा ठुलो कमजोरी हो। त्यसैले तपाईले आफ्नो कन्फ्युजन दूर गर्ने बित्तिकै जीवन रङ्गीचङ्गी भइहाल्छ, हराभरा भइहाल्छ। त्यसका लागि तपाईले आजैबाट प्रारम्भ गर्नुहोस् कि भगवान श्रीकृष्णको पूजा गर्न। श्रीकृष्ण भगवानको तपाईले जति पूजा उपासना गर्न सक्नुहुन्छ तपाईलाई त्यति उत्तम फल प्राप्त हुन्छ, तपाईलाई त्यति उत्तम हुन्छ। र श्रीकृष्णको पूजामा तपाईले एउटा काम के गर्नुहोस् भने गुग्गलको धूपको प्रयोग गर्नुहोस्, रेगुलर गुग्गलको धूप प्रयोग गर्नुहोस् है। गुग्गलको सुगन्धको प्रयोग सुरु गर्नुहोस्, श्रीकृष्णको पूजा प्रार्थना सुरु गर्नुहोस्। यसले तपाईको मन एकाग्र हुन्छ र श्रीकृष्ण कृपाले तपाईको जीवनमा के कुराको कमी छ त्यो पनि टरेर जान्छ, त्यो पनि पुरा हुन्छ। ती तपाईका भौतिक समस्याहरू पनि, तपाईको जीवनका अभावहरूलाई पनि उहाँले पुरा गरिदिनुहुन्छ है त। पालो कर्कट राशिको। कर्कट राशिको जीवनको सबैभन्दा ठुलो समस्या के हो थाहा छ? तपाई आवश्यकताभन्दा ज्यादा भावनात्मक भइदिने कारण हो। धेरै इमोसनल हुनु कर्कट राशिका लागि सबैभन्दा ठुलो समस्या हो, जीवनकै समस्या हो यो। 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 10 वर्ष होइन, यो जीवनभरिकै समस्या हो। तपाईको राशि कर्कट हो भने लेखेर राख्नुहोस्, तपाईको यो सबभन्दा ठुलो समस्या हो। तपाईले यो पक्ष सबल बनाउने बित्तिकै सबै राम्रो भएर जान्छ कि। त्यसैले तपाईले आजैबाट सुरु गर्नुहोस् कि भगवान शिवजीको उपासना, भगवान शिवप्रतिको उपासना जति तपाईले गर्न सक्नुहुन्छ तपाईलाई त्यति राम्रो, त्यति चाँडो तपाईलाई लाभ हुन्छ, उत्तम हुन्छ तपाईलाई। तपाईले भगवान शिवको पूजा नियमित गर्नुहोस्। नियमित रूपमा शिवजीलाई जल चढाउने हो, शिवलिङ्गमा जल अर्पण गर्ने हो, अथवा घरमै पूजा स्थानमा हैन भगवान शिवजी माता पार्वती सहितको फोटो राखेर मूर्ति प्रतिमा स्थापित गरेर पूजा प्रार्थना गर्ने हो। के गर्ने हो, के गर्न सक्नुहुन्छ, तपाईको विवेकले के भ्याउँछ, के निर्णय गर्नुहुन्छ, त्यो आजैबाट गर्नुहोस्, आलस गर्दै नगर्नुहोस् है। तपाईले के गर्ने त? भगवान शिवको पूजा नियमित गर्ने, पूजामा शङ्खको प्रयोग नटुटाउने, सेतो रङको शङ्ख किनेर ल्याउने र कुनै पनि शुभ मुहूर्त पारेर ल्याउँदाखेरि नभए शिवरात्रि आउँदैछ हैन, मैले यो भिडियो बनाउँदै गर्दाको समयमा शिवरात्रि आउन थोरै समय बाँकी छ, केही समय बाँकी छ, शिवरात्रि आउँदैछ। शिवरात्रिमा सेतो शङ्ख किनेर ल्याउनुहोस् र पूजा स्थानमा राखेर हैन तपाईले पूजा सकेर तपाईले शङ्ख फुक्ने गर्नुहोस्। यसले तपाईलाई उत्तम फल दिन्छ, तपाईको स्वास्थ्य पनि राम्रो भएर जान्छ। तपाईको स्वास्थ्यमा देखिने केही प्रकारका समस्याहरू छन् त्यो पनि समस्या हल भएर जान्छ भने तपाईको भावनात्मक पक्ष पनि सबल भएर जान्छ, भावनात्मक समस्या पनि दूर भएर जान्छ र तपाईको जीवनमा के कुराको कमी छ, के कुराको अभाव छ त्यो पनि निदान भएर जान्छ। तपाईलाई सबै राम्रो हुन थाल्छ। जीवनभरि भगवान शिवजीको सानिध्यमा रहने कोसिस गर्नुहोस्। पालो सिंह राशि। सिंह राशि तपाईको भने सुन्नुहोस्, तपाईको जीवनको सबैभन्दा ठुलो समस्या के हो त भन्दा तपाईको जीवनमा सङ्घर्ष एकदम धेरै हुन्छ। जीवनमा सङ्घर्ष गरिरहनु पर्ने हो तपाईले, तपाईको सबैभन्दा ठुलो समस्या यो हो। त्यसैले तपाईले भगवान सूर्यको उपासना जीवनभर नछोड्नुहोला। जति सूर्यको उपासना गर्न सक्नुहुन्छ तपाईलाई त्यति धेरै मङ्गल हुन्छ। र पूजा सुरु गर्नुहोस् आजैबाट, सूर्य उपासना सुरु गर्नुहोस् आजैबाट। सूर्यको उपासनाले नै जीवनको सङ्घर्ष पनि कम भएर जान्छ र जुन कुराको कमी तपाईँको जीवनमा छ, जिन्दगीमा जे कुराको अभाव तपाईँलाई भइरहेको छ त्यो पनि पूर्ण हुन्छ, त्यो पनि प्राप्त हुन्छ। सूर्यलाई जल चढाउँदा तपाईँले एउटा कुरा के ध्यान दिनुहोस् भने सधैँ रोली मिसाउनुहोस् है, रोली मिसाउनुहोस्। जल चढाउँदा पनि रोली मिसाउने हैन, तिलक पनि रोलीको तिलक लाउने हैन, सूर्यको प्रसाद स्वरूप तपाईँले तिलक सधैँ नियमित रूपमा रोलीको तिलक लाएर हिँड्ने काम गर्नुहोस्। नियमित रूपमा यति काम गर्नुभयो भने तपाईँको 3 महिनाभित्र यसको लक्षण, यसको सङ्केतहरू देखिन थाल्छ र सधैँ सूर्यलाई जल चढाइरहने गर्नुभयो भने तपाईँको सङ्घर्ष पनि बिस्तारै कम हुँदै जान्छ, तपाईँको जीवन आफसे आफ हराभरा भएर जान्छ सिंह राशिका जातकहरूको है त। अब अर्को राशि कन्या राशि। कन्या राशिले कान खोलेर सुन्नुहोस्, चित्त दुखाउने कुरै छैन। तपाईँको जन्म कन्या राशिमा भएको भने 1 2 3 100% मिल्छ, 100% यो कुरा सही हो। तपाईँको जीवनको सबैभन्दा ठुलो समस्या भनेकै धनको पछाडि लाग्नु। धन धन धन, पैसा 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 पैसा, जरुरतभन्दा ज्यादा पैसाको पछाडि लाग्ने मान्छे हो तपाईँ यदि तपाईँको राशि कन्या हो भने। आफ्ना चिजबिजको पछि, भौतिक चिजको पछि लाग्ने मान्छे हो तपाईँ र यही नै तपाईँको जीवनको सबैभन्दा ठुलो समस्या, सबैभन्दा ठुलो कमजोरी हो र यही कारणले है तपाईँको जीवनमा खुसी कम मिल्छ है। तपाईँ एकचित्त भएर सुन्नुहोस् पहिला। तपाईँले पैसा पैसा पैसा, धन पैसाको पछाडि लागेको कारणले तपाईँले वस्तु त सहजै प्राप्त गर्न सक्नुहुन्छ जीवनमा, शङ्का छँदै छैन। भौतिक साधन स्रोत त पर्याप्त जुटाउन सक्नुहुन्छ, यसमा पनि शङ्का रहेन, तर खुसी प्राप्त हुँदैन तपाईँलाई। त्यसैले तपाईँले जीवनभर माता दुर्गाको आराधना छोड्नु हुँदैन। तपाईँको जीवनमा परिवारमा पारिवारिक सम्बन्ध राम्रो नहोला, इष्टमित्रसँग सम्बन्ध नराम्रो हुने, जीवनमा एक्लोपनको आभास बढी हुने हैन, बेचैनी छटपटीले कहिल्यै नछोड्ने, यस्ता प्रकारका थुप्रै समस्याहरू जुन समस्याका कारणले तपाईँ जीवनमा खुसी रहन सक्नुहुन्न, बाहिरबाट देख्दा मात्रै हो है। त्यसकारण तपाईँले दुर्गा माताको आराधना कहिल्यै पनि नभुल्नुहोस्। कुनै पनि ठाउँमा हुनुहुन्छ भने तपाईले माता दुर्गाको आराधना छोड्नु हुँदैन। तपाईले जति माता दुर्गाको आराधना उपासना गर्नुहुन्छ त्यति तपाईको जीवनमा तपाईलाई उत्तम लाभ प्राप्त हुन्छ, तपाईलाई त्यति राम्रो हुन्छ। दुर्गाको पूजा गर्ने बेला गाईको घिउको दियो बाल्न नभुल्नुहोला। एउटा कुरा, यति काम नियमित रूपमा गर्नुहोस्, तपाईले सधैँ यो काम गर्नुहोस्, तपाईको मङ्गल पनि हुन्छ, कल्याण पनि हुन्छ, तपाईको समस्या सबै हल भएर जान्छ। कन्या राशिको सवालमा पालो तुला राशिको। तुला राशिका लागि जीवनमा सबैभन्दा ठुलो समस्या भनेको के हो थाहा छ? यिनीहरू लापरवाह हुन्छन्। तपाईको लापरवाहपन नै तपाईको जीवनको सबैभन्दा ठुलो समस्या हो है। जीवनमा यदि तपाई पछाडि पर्नु हो हैन, तपाईले जे कुरा प्राप्त गर्नु पर्थ्यो जीवनमा तपाईले त्यो पाइन भन्ने लाग्छ भने तपाईको लापरवाहीपनको कारणले पाउनु भएन। र यदि तपाईलाई अहिले पनि लाग्दैछ कि हैन मैले यो कुरा सच्याउनु पर्छ भन्ने तपाईलाई फिल गर्नुहुन्छ भने यही बेला हो, सच्याउनुहोस्। तपाईले आफ्नो जिन्दगीको आफ्नो लापरवाहपनलाई घटाउने बित्तिकै तपाईको सारा समस्याबाट मुक्ति मिल्छ। तपाईले यसका लागि सधैँभरि भगवान श्रीकृष्णको भक्त बनेर रहनुहोस्।
भगवान श्री कृष्णको उपासना आजैबाट सुरु गर्नुहोस्। मेरो प्रिय महोदय, श्री कृष्णको पूजामा सधैँ सेतो फुल चढाउने गर्नुहोस्। तपाईँको यो जुन लापरवाहपन छ कृष्णको उपासना गर्न थालेपछि बिस्तारै घटेर जान थाल्छ र तपाईँको जीवनमा जे कुराको कमी छ, जे कुराको अभाव छ, त्यो पनि तपाईँको पुरा हुन थाल्छ। त्यसैले सुरु गर्नुहोस् आजैबाट। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णको पूजा आराधना तपाईँले जीवनभर नभुल्नुहोला। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिको जीवनको सबैभन्दा ठुलो समस्या भनेको सुस्तपन हो, धीमा गति, बिस्तारै गर्ने बानी। के जिन्दगीमै तपाईले हर काममा सुस्तपन हुन्छ तपाईँको जिन्दगीमा एकदमै ठुलो उन्नति प्रगति नहुने कारण पनि यही हो। र तपाईँको जन्म वृश्चिक राशिमा भएको छ भने तपाईले जीवनमा त्यति धेरै ठुलो छलाङ मार्न सक्नुहुन्न, उन्नति प्रगति धेरै ठुलो हुँदैन तपाईँको। यही कारणले तपाईले जिन्दगीभर कसैको कुरा सुन्नु पनि पर्दैन। वृश्चिक राशि तपाईँको कन्फर्म हो भने जिन्दगीभर हनुमानको उपासना नछोड्नु होला यदि जीवनमा बदलाव चाहनुहुन्छ भने। तपाईले आजैबाट आफ्नो नियमित तालिकामा हैन शनिबार र मङ्गलबार हनुमान मन्दिर जाने, कुन बार? शनिबार र मङ्गलबार हनुमान मन्दिर जाने, घरमा बसेर बिहान नियमित हनुमान चालिसा पाठ गर्ने मात्रै काम गर्नुहोस्। 3 महिनामा तपाईँको जिन्दगीमा परिवर्तन देखिन्छ। र जति बेला तपाईँले हनुमानको दर्शन पूजा गर्नुहुन्छ नि, त्यो समयमा हनुमानलाई तुलसी दल अनिवार्य चढाउनुहोस् र प्रसाद स्वरूप त्यो तुलसी दल आफूले ग्रहण गर्नुहोस्, खानुहोस्। तपाईँको मङ्गल पनि हुन्छ, कल्याण पनि हुन्छ, यो समस्या पनि दूर हुन्छ, तपाईँको जीवनमा जे कुराको कमी छ त्यो पनि पूर्ति हुन थाल्छ है त। धनुराशिको कुरा, धनुराशिको जिन्दगीको सबैभन्दा ठुलो समस्या भनेकै तपाईँको बाणी हो। तपाईँको बोली, तपाईँको बोली तिखो, तपाईँको बोली कडा, तपाईँको बोली खरो हैन। तपाईँको बोलीकै कारणले आउँछ तपाईँको जिन्दगीमा समस्या, नत्र अरू तपाईँको गजबको छ जीवन। जे गर्छ तपाईँको बोलीले गर्छ। तपाईँको बोलीमा भएको रुखोपन, कटु वचन बोल्ने, तिखो बाणी बोल्ने, खरो बोल्ने, कडा बोल्ने बानीले गर्दा नै तपाईँको जीवनमा शत्रु बैरी धेरै हुने हैन, जीवनमा समस्याहरू धेरै खेप्नुपर्ने हुन्छ है। तर बाणीले तपाईलाई सङ्कटमा पनि, समस्यामा पनि, दुःखमा पनि पार्छ। त्यसैले तपाईले जीवनभर सूर्यको उपासना छोड्नु हुँदैन। सूर्य भगवानको उपासना तपाईले जीवनभर नभुल्नुहोला। तपाईले भगवान सूर्यको उपासना जति गर्न सक्नुहुन्छ तपाईलाई त्यति राम्रो हुन्छ। तपाईको बाणी पनि ठिक हुन्छ, जीवनको कमी पक्ष पनि पुरा हुन्छ। त्यसैले नियमित सूर्य उपासना गर्ने र सूर्यलाई सेतो मिठाईको भोग नियमित रूपमा लाउने गर्नुहोस्। यदि सेतो मिठाई नभएको परिस्थितिमा के गर्ने त भन्दा मिश्री होला, सेतो नरिवल होला, बतासा होला, यस्ता चिजहरू पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यति काम गरेर हेर्नुहोस्, नियमित रूपमा गरेर हेर्नुहोस्, तपाईँको जीवनका कमजोरीहरू, तपाईँको जीवनको समस्या पनि दूर हुन्छ र जीवनमा भएको कमी पक्ष पनि सबल भएर आउँछ। पालो मकर राशिको। मकर राशि तपाईँको हो भने तपाईँको जीवनको सबैभन्दा ठुलो समस्या भनेको आफ्नो स्वास्थ्यप्रतिको लापरवाही हो। तपाईँ आफ्नै स्वास्थ्यप्रति लापरवाह हुनुहुन्छ। तपाईँ आफ्नो स्वास्थ्यलाई लिएर एकदमै लापरवाह मान्छे हो। तपाईँको जीवनमा समस्या निम्तने भनेकै यही लापरवाहीपनको कारणले हो। त्यसैले तपाईले भोलिबाट होइन आजैबाट भगवान शिवको उपासना सुरु गर्नुहोस्। तपाईले शिवजीको जति उपासना गर्न सक्नुहुन्छ त्यति तपाईलाई राम्रो हुन थाल्छ। तपाईले भगवान शिवजीको उपासनामा के गर्नुहोस् त एउटा काम भने पहेँलो रङको आसनको प्रयोग गर्नुहोस्। पहेँलो रङको आसनमा बसेर भगवान शिवको उपासना गर्ने गर्नुहोस्। यदि तपाईले नियमित रूपमा पहेँलो रङको आसनमा बसेर भगवान शिवको साधना उपासना गर्नुभयो भने त तपाईको पूजा एकदम राम्रो रहन्छ हैन। तपाईको स्वास्थ्यसँग जुन लापरवाहपन थियो त्यो तपाईको हल भएर जान्छ, तपाईको समस्या पनि हल हुन्छ र तपाईको कष्ट निवारण हुन्छ। तपाईले यो काम नियमित रूपमा गर्नुहोस् र मेरो सल्लाह मान्नुहुन्छ भने यो कामलाई जीवनभर गरेर लैजानुहोस्। पालो कुम्भ राशिको। कुम्भ राशिको सबैभन्दा ठुलो समस्या भनेको दोस्रो व्यक्तिको चक्करमा रहनु। तपाईले आफू आफ्नो ध्यान दिनुहुन्न, दोस्रो व्यक्तिको चक्करमा, दोस्रो व्यक्तिको घनचक्करमा पर्नुहुन्छ तपाईँ जीवनभर। अर्काको भनाइमा, अर्काको कुरामा, अर्काको गराइमा, अर्काको बोलाइमा तपाईँ घुम्ने मान्छे हो, फनफनी घुम्ने त्यो पनि। त्यस कारणले तपाईले आफू र आफ्नो लागि ध्यान दिनुहोस् भन्ने पहिलो सल्लाह तपाईलाई भयो। आफ्नो आलस्यता कम गर्नुहोस् अर्को सल्लाह। दोस्रो व्यक्तिको चक्करले जुन आफ्नो बर्बादी हुँदा पनि तपाईँ थाहा नपाउने मान्छे हो। तपाईँको आदत यही छ। तपाईँको राशि कुम्भ हो भने यो कुरा 100% मिल्छ है। अब यो आदतलाई, यो स्वभावलाई तपाईँले दूर गर्नका लागि तपाईँले आजैबाट के गर्न सक्नुहुन्छ त? भगवान श्री कृष्णजीको उपासना गर्नुपर्ने हुन्छ। तपाईँले जति भगवान श्री कृष्णको पूजा उपासना गर्न सक्नुहुन्छ तपाईँलाई त्यति राम्रो हुन्छ। आजैबाट प्रारम्भ गरेर हेर्नुहोस् है। तपाईँले जति श्री कृष्ण भगवानको पूजा उपासना गर्न सक्नुभयो तपाईँलाई त्यति लाभ हुन्छ, त्यति चाँडो तपाईँको जीवनको समस्या दूर भएर जान्छ हैन। आफ्नो जीवनप्रतिको लापरवाहीपन, अरूको चक्करमा परिरहने, अर्को पछाडि हिँडिरहने, अर्काको पछाडि अरूले भनेको भरमा ए हो त भनेर दौडिहाल्ने, कुदिहाल्ने, तर आफू र आफ्नो ध्यान नदिने, आलस्यता बढी हुने, यस्ता सबै समस्याहरू दूर भएर जान्छन्। र भगवान श्रीकृष्णको पूजा गर्दा तपाईँले सधैँजसो चन्दनको सुगन्ध प्रयोग गर्ने गर्नुहोस् है। के प्रयोग गर्ने त? चन्दनको सुगन्ध आउनेवाला धूपको प्रयोग गर्नु होला है। र तपाईँले आफ्नो पूजा प्रार्थनामा चन्दनको सुगन्धवाला धूपको प्रयोग गर्नुहोस्। तपाईँको साधना हैन, जुन पूजा उपासना नियमित गर्ने बित्तिकै तपाईँको समस्या पनि दूर भएर जान्छ, तपाईँको जीवनमा के कुराको कमी छ त्यो पनि पूर्ति हुन थाल्छ, तपाईँलाई सबै राम्रो भएर जान्छ। तपाईँले यो कार्य नियमित गर्नुहोस्। अब अन्तिम राशि यानि कि मीन राशि। यदि तपाईँको राशि मीन हो भने तपाईँको जीवनकै सबैभन्दा ठुलो समस्या भनेकै तपाईँ आफ्नो जिम्मेदारीप्रति जिम्मेवार नरहनु। आफ्नो जिम्मेवारी वहन नगर्नु नै तपाईँको जीवनको सबैभन्दा ठुलो कमजोरी हो। घर गए पर भुल्ने, पर गए घर भुल्ने तपाईँको स्वभाव हुन्छ। मेरो जिम्मेवारी के हो त भन्ने नै बेला बेला भुलिदिने तपाईँको बानी हुन्छ, तपाईँको आदत हुन्छ। यो लापरवाहपनबाट मुक्त रहनका लागि के गर्ने? आजैबाट सुरु गर्नुहोस् भगवान श्री गणेशको पूजा। त्यसो त राशिगत हिसाबले भगवान विष्णुको उपासना तपाईँको लागि उत्तम हुन्छ भनिएको तपाईँले बार बार सुन्नुभयो होला, तर तपाईँको जीवनमा जुन प्रकारको समस्या रहेको छ त्यो समस्या निदानका लागि गणेश भगवानको पूजा नियमित गर्नुको कुनै पनि विकल्प छैन। जति तपाईँले भगवान श्री गणेशको पूजा उपासना गर्न सक्नुहुन्छ तपाईँलाई त्यति लाभ प्राप्त हुन्छ। र सधैँ तपाईँले गणेशको पूजा गर्ने र लड्डुको भोग लगाउने गर्नुहोस्। लड्डु तपाईँले चढाउन पाउनु भएन, तपाईँसँग सधैँ लड्डु भएन भने पहेँलो मिठाई अथवा पहेँलो फल पनि चढाउन सक्नुहुनेछ। यति काम नियमित गर्नुहोस्, तपाईँको जीवनको यो जुन समस्या छ त्यो समस्या पनि हल भएर जान्छ र तपाईँको जीवनमा जे कुराको कमी छ त्यो कुरा पनि पुरा भएर जान्छ, तपाईँलाई प्राप्त हुन्छ। अवश्यमेव तपाईँले यो कुरालाई आफ्नो जीवनमा नियमित गरेर हेर्नु उत्तम फलदायक हुनेछ। आजका लागि यो विषय यहीँ सकिन्छ।